एसबीआई ब्याङ्कले भित्राएको परिणामक रोबोट कुन कम्पनीले सार्वजनिक गरेको थियो? प्रश्न नम्बर 1, एसबीआई ब्याङ्कले भित्राएको परिणामक रोबोट कुन कम्पनीले सार्वजनिक। साथीहरू, आजदेखि चाहिँ हामीले 1 बजे 2 बजेदेखि 3 बजीसम्म लाइभ क्विज गरेको थियौँ, तर भोलिदेखि चाहिँ 1 बजेदेखि 2 बजीसम्म लाइभ क्विज हुन्छ टिकटकमा। आज जो साथीहरू जोड्नु भएको थिएन, जोडिनु भएको थिएन हामीसँग, उहाँहरू चाहिँ जोडिनु होला है भोलिदेखि चाहिँ। युट्युबमा लाइभ नभएसम्म चाहिँ हामीले टिकटकमा लाइभ गर्छौँ है त साथीहरू। यसको राइट एन्सर रहेको छ पाइला टेक्नोलोजी। प्रश्न नम्बर 2, ब्याङ्क अफ the इयरको award कुन संस्थाले प्रदान गर्दछ? ब्याङ्क अफ the इयरको अवार्ड चाहिँ the banker म्यागजिनले प्रदान गर्दछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, सेन्चुरी कमर्सियल ब्याङ्कले सञ्चालनमा ल्याएको मल्टी करेन्सी कार्डबाट कति देशको मुद्रा निकाल्न सकिन्छ? 16 देशको मुद्रा निकाल्न सकिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 4, विश्व ब्याङ्क अन्तर्गत कतिवटा ब्याङ्कहरू सञ्चालनमा छन्? विश्व ब्याङ्क अन्तर्गत 5वटा ब्याङ्कहरू सञ्चालनमा छन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, एटिएमको पुरा रूप के हो?
एटिएमको पुरा रूप चाहिँ अटोमेटेड टेलर मेसिन हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 6, एसियाली विकास ब्याङ्कको एडिबीको प्रमुख अङ्ग कुन हो? प्रमुख अङ्ग चाहिँ निर्देशक परिषद हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 7, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिले तयार गरेको प्रतिवेदन को समक्ष प्रस्तुत गर्दछ? सञ्चालक समिति समक्ष। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 8, कार्यकारी प्रमुख बढीमा कति पटक सोही पदमा नियुक्ति हुन पाउने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ 2 पटक। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 9, ब्याङ्क वा वित्तीय संस्थाले लाभांश घोषणा वा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्कको। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 10, विप्रेषणले विप्रेषण गरी ल्याएको विदेशी मुद्रा देशगत तथा फर्म वा कम्पनीको रूपमा विवरण तयार गरी मासिक रूपमा समाप्त भएको कति दिनभित्रमा विभागमा पेश गर्नुपर्दछ? यसको राइट एन्सर रहेको छ 15 दिनभित्र। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 11, कुन वित्तीय संस्थाले अधिविकर्षण कर्जा दिन पाउँदैन? अप्सनहरू यस प्रकार छन्। Option A class, B class, C class, D class. कुन हो? कमेन्ट गर्नुहोस् है। यसको राइट एन्सर रहेको छ क्लास सी अर्थात् ग वर्ग। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 12, टक्सारमै गल्ती भएको सिक्कालाई के भनिन्छ? टक्सारमै गल्ती भएको सिक्कालाई फिडो भनिन्छ। प्रश्न नम्बर 13, रेखाङ्कित चेकलाई कति प्रकारमा विभाजन गर्ने? यसको राइट एन्सर रहेको छ 3 प्रकारमा। अब प्रश्न नम्बर 14, एटिएमको आविष्कार गर्ने व्यक्ति को हुन्?
यसको राइट एन्सर रहेको छ जोन एड्रियन सेफर्ड ब्यारन हो। अब प्रश्न नम्बर 15, ब्याङ्कले कति अवधिका लागि अधिविकर्षण सुविधा दिन्छ? यसको राइट एन्सर रहेको छ 3 महिनाको लागि। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 16, श्रम ऐन 2074 अनुसार रोजगारी कति प्रकारका छन्? 5 प्रकारका। अब प्रश्न नम्बर 17, 7 प्रदेशमै उच्च अदालतको गठन कहिले भयो? यसको राइट एन्सर रहेको छ 2073 भाद्र 29 गते। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 18, सर्वप्रथम हवाई जहाज अवतरण कहिले भएको हो? विक्रम सम्वत 2006 वैशाख 11 गते। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 19, चालक बिना नै चल्न सक्ने स्मार्ट रेल बनाउने देश कुन हो? कोही नयाँ साथीहरू हाम्रो च्यानलमा हुनुहुन्छ र यो क्विज भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। हामीले रेगुलर रूपमा 9 बजे बेलुका पिएममा जहिले लाइभ क्विज होइन प्रिमियर क्विज चालक बिना नै चल्न सक्ने स्मार्ट रेल बनाउने देश चाइना हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 20, नेपाली भाषाको पहिलो चलचित्र कुन हो? नेपाली भाषाको पहिलो चलचित्र चाहिँ सत्य हरिश्चन्द्र हो, भारतमा बन्यो।